सर्वोच्च अदालतको चाहिँ चुनाव भइरहेको छ। यहाँ कुनै पनि कागजहरू छैन, यो पेपरलेस चुनाव भइरहेको छ। यस्तो पनि चुनाव हुनसक्छ भन्ने कुरालाई
पेपरको सम्मान गर्नु पर्यो। केही अक्षरले हामीले यहाँ आयौँ, केही अक्षर टेक्नु भनेको छ।
दाई र हाम्रो अभियान थियो यो चाहिँ के अरे चाहिँ पेपरलेस गराउनु भनेर उहाँ दाई आउनु भएछ।
हजुर कारणले गर्दाखेरि सब पेपरलेस छ।
दाई एकचोटि हजुरले यत्रो चाहिँ के अरे चाहिँ हामीहरूले चाहिँ कहीँ पेपरलेस बनाउनु पर्छ भनेर कति गऱ्यौँ, डोकोमा राख्यौँ, दाई आइपुग्नु भएछ।
होइन, मास्कलेस चाहिँ मैले गरेर हुँदैन, यो तपाईँले गरेर हुँदैन। अब यो चाहिँ राज्यको नीति चाहिँ पोल्युसन नियन्त्रण गर्नको लागि के के अभियान हुन्छ, ऊ पदम भाइ नै हुनुहुन्छ, आफै लागिरहनु भएको छ।
दाईलाई चाहिँ दाईको यो एकदम ठुलो कन्ट्रिब्युसन छ। हामी साथ दिएको दाई आज सफल भयो, यसमा दाई आइदिनु भयो।
Thank you, आभारी छौँ, आभारी। अनन्त अनन्त श्रुति पनि भेट्नु।
हजुर
जगतको नाथै लिएर आएको।
ल हस्, धन्यवाद। मेन अभियान हाम्रो चाहिँ दाई आएर अहिले चाहिँ पुरा भइसक्यो। उहाँलाई चाहिँ हामीहरूले चाहिँ के अरे चाहिँ हाम्रो सम्पूर्ण दाई नमस्ते, दाई नमस्ते।
दाजु नमस्कार, म आयोगको पहिला
यो हामीले चाहिँ पेपरले फोहोर हुन्छ भनेर है दाई हेर्नु, हाम्रो चाहिँ आन्दोलन सफल भयो। हजुरलाई कस्तो लागेको छ?
सतीश मैनाली 18 नम्बर पहिला आयोगको।
ल दाई, यो राम्रो लागेको छ नि दाई होइन? पेपरलेस अहिले यहाँ फोहोर छैन है।
दाजु यहाँबाट हामी नयाँ।
हस् नमस्ते नमस्ते।
वातावरण ठिक छ होइन?
ठिक छ। हाम्रो यहाँ पेपरलेस के अरे निर्वाचन हेर्नुहोस्, जङ्गल पनि ठिक छ, सब ठिक छ।
जङ्गलहरू ठिक छ होइन? वातावरण मैले क्यामेराले खिच्दै गरेको अवस्था।
हजुर श्यामजी, श्यामजीलाई धन्यवाद यो पेपरलेस अहिले चुनाव गराइदिनु भएकोमा।
हजुर एकदमै राम्रो लागेको छ। पदमजीलाई धेरै धेरै धन्यवाद।
हस् धन्यवाद।
यो पेपरलेस हुनैपर्छ।
यो
कति क्लिन छ हेर्नुहोस् त ल, यहाँ कुनै चिज छैन, केही छैन।
यो हामी सबैको हो र यस
यो सुरुवात चाहिँ शङ्कर कुमार श्रेष्ठ, हाम्रो डाक्टर शङ्कर कुमार श्रेष्ठको पुरानो उहाँको हो।
मैले कुरा गरिसकेँ उहाँलाई पनि।
त्यसपछि अहिले चाहिँ नि वातावरणमा असाध्यै धेरै लाग्नुभएको वरिष्ठ अधिवक्ता पदम श्रेष्ठले जुन गर्नुभएको छ यो साह्रै सराहनीय काम छ। असाध्यै यो हरेक क्षेत्रमा यसरी पेपरलेस गर्दै लानुपर्छ।
हस् धन्यवाद।
धन्यवाद पदमजी।
हजुरहरूको यो सहयोगले गर्दा नै यो भएको हो र नेपाल बारको सचिवलाई पनि मैले चाहिँ धन्यवाद दिएँ। यो पेपरलेस जुन हामीहरूले अहिले चुनाव गरिरहेका छौँ यसमा थोरै भनिदिनु सक्नुहुन्छ अध्यक्षज्यू, प्रतिस्पर्धी?
यो वास्तवमा धेरै धेरै राम्रो भएको छ वातावरणको दृष्टिकोणले। पहिला पहिला हाम्रो धेरै कागजहरू बाहिरदेखि भित्रसम्म सबै चाहिँ चिल्केटा दियो अनि फाल्ने हुन्थ्यो। अहिले चाहिँ नभएकोले सफा सुन्दर भएको छ, बेग्लै भएको छ। अब यसलाई चाहिँ के भने अब नयाँ आउनेसमा पनि लिएर जानुहुन्छ।
ल, हस्, धन्यवाद।
यो चाहिँ साँच्चै विद्वानहरूको चुनाव भएको छ भन्नु।
हाम्रो अध्यक्षजीलाई फेरि प्रतिस्पर्धीलाई सोधेँ मैले, यो अहिले पेपरलेसको चाहिँ हामी चाहिँ निर्वाचन भइरहेछ सर्वोच्च अदालतमा, तपाईँको केही भन्नु छ?
पेपरलेस हुनुपर्ने हो, पहिलेदेखि नै हुनुपर्थ्यो, ढिलो भयो भने राम्रो भयो, यसलाई सुरुवात भन्नुपर्छ।
हस्, धन्यवाद। हस्, धन्यवाद।
राम्रो छ।
हजुरलाई पनि मैले सोधिहालेँ ल।
हजुर, अब कानुन व्यवसायीहरूको चाहिँ आर्थिक स्तर उन्नतिको लागि मुख्य कुरा चाहिँ मतलब भत्ता दिलाउनु पर्यो, मेन कुरा।
हस्, धन्यवाद, धन्यवाद।
भत्ता दिलाउनु पर्यो।
ठिक हो।
अध्यक्षको प्रतिस्पर्धीलाई मैले सोधिरहेको छु, यो जुन पेपरलेस हामीले गरिरहेको छौँ, थोरै केही भनिदिनु होला न।
यो चाहिँ तपाईँको र हाम्रो चाहिँ शङ्कर दाईको आन्दोलन हो, यो भनौँ न अभियान हो। सर नमस्कार।
नमस्कार हजुर।
यो अभियानले एकदम राम्रो काम गरिरहेको छ। कोड अफ कन्डक्टमै राख्नुभयो साथीहरूले योभन्दा अगाडिको यो लको रूपमा लागू भइसक्यो।
हस् हस् हस्, धन्यवाद। हस्, धन्यवाद।